भाषा, कला, साहित्य र संस्कृति हाम्रा पहिचान हुन् भन्ने कुरामा कसैको पनि दुईमत छैन। त्यसमा पनि अन्याय चिरेर न्यायको बाटोको यात्रा तय गर्दै सृजनशील र सार्थक जीवन जिउने कुराको सांस्कृतिक जागरणको छुट्टै खाले महत्त्व हुन्छ। त्यसका लागि जाग्न र लम्किनु पर्ने सन्देश यी बालबालिकाहरूले छरेका छन्। गीत सङ्गीत मार्फत जागरण ल्याउने जनवादी गीतहरूको ओजलाई उजागर गर्दै त्यसको मर्मलाई जीवन्त राखिराख्ने योजनामा गएको तिहारमा झापाको दमकमा सामूहिक देउसी भैलो खेलियो। त्यो पनि जनवादी गीतमा 122 जना कलाकारहरूको एकै पटकको प्रस्तुतिले छुट्टै अनुभूति गराएको थियो। नेकपा एमाले दमक नगर मार्फत सञ्चालित त्यो ऐतिहासिक देउसीमा सहभागी तिनै कलाकारहरूको योगदानको सम्मानका लागि आज झापाको दमकसँग जोडिएको दक्षिणी इलामको चुलाचुली स्थित चपेटीमा विशेष कार्यक्रम आयोजना गरियो। उनै कलाकारहरूले त्यो बेला प्रस्तुत गरेका सामूहिक प्रस्तुतिहरू समेत राखेका छन्। कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका मुख्यमन्त्री एवं एमालेका स्थायी कमिटी सदस्य हिक्मत कुमार कार्कीले जनवादी संस्कृतिको जगेर्ना सहितको यसखाले भेटघाट कार्यक्रमले पार्टीलाई पुनर्जागृत गराउने विश्वास व्यक्त गर्नुभयो। अरूले जति अफवाह फैलाउने प्रयत्न गरेको भए पनि एमालेको अगुवाईको सरकारले स्रोत र साधनले भ्याएसम्म सङ्घ र प्रदेशमा विकासको गति अघि बढाएको प्रसङ्ग अघि सार्दै सङ्घमा 17% र कोशी प्रदेशले 18% बढी राजस्व वृद्धि भएको उल्लेख गर्नुभयो। यस क्रममा उहाँले भन्नुभयो, हामी अबको आर्थिक वर्षमा कोशीको राजस्व 20%ले वृद्धि गर्नेछौँ।
र यस कार्यमा सहभागी बन्नुहुने आयोजक साथीहरू र सहभागी सम्पूर्ण साथीहरू र विभिन्न महत्त्वपूर्ण सांस्कृतिक झाँकीहरू र सांस्कृतिक कार्यक्रममा सहभागी भएका सासाना नानी बाबुहरू, भाइ बहिनीहरू सबैलाई म हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको आजको यो प्रयासले हाम्रो पार्टीले विगतमा गरेको काम कारबाहीको केही समीक्षा, केही सम्मान र आगामी दिनमा रिफ्रेस भएर पुनर्ताजगीकरण भएर हामी फेरि पार्टीको तर्फबाट यो समाजको विकास र समृद्धिमा जोडिन चाहन्छौँ। त्यसर्थ आज दमक नगर कमिटीले यो महत्त्वपूर्ण एउटा कार्यक्रम आयोजना गरेर हामी सबैलाई जुटाएकोमा दमक नगर कमिटीप्रति धन्यवाद व्यक्त गर्दै मलाई यति महत्त्वपूर्ण समारोहमा, यति महत्त्वपूर्ण कार्यक्रममा, यति महत्त्वपूर्ण जमघट र भेटघाटमा मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर जुन सम्मान व्यक्त गरेको छ, म यसप्रति दमक नगर कमिटीलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। हामी सामर्थ्यले भ्याएसम्म, हाम्रो सामर्थ्यले भ्याएसम्म, हाम्रो राजस्व र अरू खालका स्रोतहरूले भ्याएसम्म हाम्रा क्षेत्रका विकास निर्माणहरूलाई अगाडि बढाउने, थातिरहेका कामहरूलाई अगाडि बढाउने र हामी यसको माध्यमबाट मुलुकमा एउटा विकास र समृद्धिको चाहिँ गतिलाई अगाडि बढाउने प्रयास गरेका छौँ। हामी सबैलाई थाहा छ, केही वर्षबाट मुलुकको आर्थिक स्रोतहरू खुम्चिएका छन्, राजस्वका स्रोतहरू खुम्चिएका छन्। हामीले अपेक्षा गरे अनुसार राजस्वहरू सङ्कलन भइरहेको छैन, राष्ट्रिय ढिकुटीहरू कमजोर बनिरहेको छ। यस कुरालाई चलायमान बनाउने र राष्ट्रिय ढिकुटीमा बढीभन्दा बढी राजस्व जम्मा गर्ने खालका प्रयासहरू पनि हाम्रो यो सत्ता समीकरण, सत्ता सहकार्यको पहिलो उद्देश्य रहेको थियो। त्यो उद्देश्यलाई हामीले केही हदसम्म अगाडि बढाएका छौँ। अहिले सम्माननीय केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारले साउन भदौ असोज कार्तिक पहिलो चौमासिकमा मात्रै गत गत वर्षभन्दा बढी हामीले राजस्व र राष्ट्रिय ढिकुटीमा पैसा जम्मा गर्न सफल भएका छौँ। 17% भन्दा बढी अहिले राजस्वको वृद्धि भएको छ 4 महिनामा। कोशी प्रदेशमा मात्रै भन्ने हो भने 18.5% हामीले राजस्व वृद्धि गरेका छौँ। हाम्रो आन्तरिक आयलाई बढाएका छौँ। हामी यो स्थितिलाई अझै बढाउन चाहन्छौँ र यो आर्थिक वर्षमा हामी कम्तीमा पनि हिजोभन्दा बढी 20% भन्दा बढी राजस्वलाई वृद्धि गरेर हामी हाम्रो स्रोतहरूलाई अलिकता बढाउने प्रयास गरेका छौँ।
एमालेका केन्द्रीय सदस्य इन्द्र भण्डारीले बालबालिका मार्फतको सांस्कृतिक चेतनाको अभियानको प्रशंसा गर्दै एमाले माथिको चौतर्फी आक्रमण र घेराबन्दीका विरुद्धमा एकजुट भएर प्रतिवाद गर्नुपर्ने भनाई राख्नुभयो। उहाँले भन्नुभयो, समृद्धिको अभियानमा लागेको एमाले विरुद्धको अफवाह मिसन 84ले चिर्नेछ।
सम्मानको सन्दर्भमा कुरा गर्दा दमक नगर कमिटी नेकपा एमाले तिहारको सन्दर्भमा जुन खालको एउटा देउसी भैलो कार्यक्रम सम्पन्न गर्यो, र जति बालबालिकाहरूलाई एकट्ठा गरेर यो कार्यक्रम सम्पन्न गर्यो, यो अत्यन्त उदाहरणीय छ। र आयोजक एवं यस कार्यक्रममा यस देउसी भैलोमा उपस्थित भएर महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने कलाकार मित्रहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र कलाकारहरूको उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। दमक नगर कमिटीले पनि पछिल्लो चरणमा जुन खालको यति धेरै बालबालिकालाई गोलबन्द गर्दै कार्यक्रम आयोजना गर्यो, आयोजना गर्न पनि निकै कठिन काम थियो। त्यसो भएको हुनाले यो नगर कमिटीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाली जनताले सबैभन्दा आशा र भरोसा गरेको नेकपा एमाले सरकारमा बसेको बेला यसले समृद्ध नेपाल सुखी नेपालीको नारा मात्रै होइन, यसलाई व्यवहारबाट उतार्नुपर्छ भनेर विभिन्न विकास निर्माणका कामहरूलाई अगाडि बढाएको हुन्छ। तपाईँ हामी हाम्रै क्षेत्रबाट पनि देख्न सक्छौँ, हाम्रो क्षेत्र मात्रै होइन, देशभरि जब जब नेकपा एमालेको सरकार आउँछ त्यहाँ त्यहाँ दीर्घकालीन र अल्पकालीन योजनाहरू बन्छन्, विकासका कामहरू अगाडि बढ्छन् र त्यसबाट विक्षिप्त जस्तै भएर विरोधी शक्तिहरू एमाले माथि घेराबन्दी गर्न सुरु गर्छन् र यसैका चरणहरू अहिले हामीले देखिरहेका छौँ र यसको हामीले व्यापक ढङ्गले प्रतिवाद पनि गर्नुपर्नेछ र यसको प्रतिवाद गर्ने विभिन्न तह र तरिकाहरू हुन्छन्। हामी एउटा मिसन 84 भन्ने एउटा अभियानमा जुटेका छौँ। अहिले आगामी निर्वाचनमा हाम्रा केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारमा बहुमतका साथ हामीले उपस्थिति जनाउनुपर्छ भन्ने अभियानका साथ पार्टी अगाडि लागेको छ र आम जनसमुदायहरूमा पनि नेकपा एमालेमाथि भरोसा गर्नुहोस्, विश्वास गर्नुहोस् र नेकपा एमाले मात्रै यो देशको विकास निर्माण र नेपाली जनताको भाग्य र भविष्य कोर्न सक्छ भन्ने प्रतिबद्धता पनि तपाईँहरू बिचमा म गर्न चाहन्छु।
एमालेका कोशी प्रदेश सचिवालय सदस्य अम्बिका खनालले एमाले ऐतिहासिक कालमा अघि बढाएको जनवादी गीत सङ्गीतको माध्यमबाट देउसी भैलो प्रस्तुत गरेर सामाजिक रूपान्तरणको प्रयास गर्नु सराहनीय काम भएको धारणा राख्नुभयो।
हामी 2081 को देउसी सञ्चालन गरिरहँदा हामीले पुरानो नेकपा एमालेको इतिहासलाई स्मरण गर्नुपर्छ। हामीले देउसी खेल्न आफ्ना कला र संस्कृतिलाई बिर्सिन थालेका थियौँ। यसपटक नेकपा एमाले दमक नगर कमिटीको आयोजनामा 122 जना नानीहरूलाई देउसीमा सहभागी गराएर देउसी सम्पन्न गरेको छ। म विशेष गरेर यो लामो समयमा देउसीको आयोजना गर्ने दमक नगर कमिटीलाई विशेष धन्यवाद भन्न चाहन्छु। हामी सम्पूर्ण वार्डलाई हाम्रो कला र संस्कृतिबाट अगाडि लान चाहन्छौँ। पार्टीले यही आशा गरेको छ। अहिले सम्पूर्ण अभिभावकहरू जो देउसीमा साना नानीहरूलाई हामीले नचाह्यौँ, उहाँहरूका सबै अभिभावकहरू पनि आज उपस्थित हुनुहुन्छ। उहाँहरूलाई पनि हामीले निम्तो गरेका छौँ र सबै अभिभावकहरूलाई पनि म यहाँदेखि शिर निहुराएर उहाँहरूलाई अभिवादन भन्न चाहन्छु। यहाँहरूको सहभागिता सक्रियता नभएको भए देउसी सम्पन्न हुने थिएन।
कार्यक्रममा एमाले दमक नगर कमिटी अध्यक्ष राम पौडेलले सांस्कृतिक कार्यक्रममा बालबालिकाहरूलाई एउटा पारिवारिक रूपमा जोडेर अघि बढ्दै उनीहरूलाई सम्मान गर्नु पार्टीको कर्तव्य भएको जनाउनुभयो।
हामीले तिहारको त्यो बिचमा देउसी भैलोमा हिँडेका थियौँ र ती साना भाइ बहिनीहरूलाई यो मनले बिर्सिन सकेन, नगर कमिटीले बिर्सिन सकेन, नेकपा एमाले बिर्सिन सकेन। त्यसो भएकोले उहाँहरूसँग यहाँसम्म आएर हामी एउटा परिवारको रूपमा अगाडि जान्छौँ र हाम्रो पारिवारिक माया छ भन्ने कुरा दर्शाउनको निम्ति यो कार्यक्रम तय गरिएको हो। र यो पारिवारिक हिसाबले यहाँ हाम्रो केही स्वार्थ छैन, जम्मा हामी परिवार हौँ र परिवारकै हिसाबमा अगाडि जानुपर्छ भन्ने उद्देश्य राखेका छौँ।
वनभोज सहितको कार्यक्रममा देउसी भैलोमा प्रस्तुत भएका जनवादी गीतका झलकहरू प्रस्तुत भएका थिए। सो अवसरमा देउसी भैलोमा सहभागी कलाकारहरू र आकर्षक नृत्य तयार गर्ने नृत्य निर्देशकहरूलाई सम्मान पत्रले सम्मानित गरिएको थियो।